ओम पत्नी मनोरमां देवी मनोवृत्त्यनुसारिणी तारिणी दुर्ग संसार सागर सकुलोद्भवां कात्यायनी महामाये महायोगिन जगदीश्वरी नन्द गोपसुतं देवी पतिं मे कुरुते नमः। नमस्कार, तपाईहरुलाई स्वागत छ ज्योतिष समाधानमा। म ज्योतिष पण्डित पुण्यवर्ष पौडेल उपस्थित भइसकेको छु। सफल दाम्पत्य जीवन बनाउनको लागि के कस्ता गतिविधिहरू हामीले बिर्सिनुपर्छ, छोड्नुपर्छ, भन्न हुँदैन भन्ने विषयमा हामी तपाईहरुलाई जानकारी दिन्छौँ। विवाहपछि एउटा युवती र युवावस्थामा श्रीमान श्रीमती हुने गर्छन्, जसले आफ्नो रहर, इच्छा, आकांक्षा र बाध्यता, समस्या सबैलाई साझेदारी गर्नुपर्छ। भनिन्छ विवाह आफैमा सम्झौता हो। दुवैले आफ्नो निजी स्वार्थ त्याग गर्नुपर्छ र त्यसबाट सामूहिक खुसी खोज्नुपर्छ। यस्तो खुसी जसले श्रीमान श्रीमती दुवैलाई खुसी तुल्याउँछ। तर विवाह लगत्तै कतिपय कुरामा भने असमझदारी हुने गर्छ। पति पत्नीले आफ्नो दम्भ होस् वा आकांक्षा त्याग्नुपर्छ। यस्तै कतिपय आनीबानी पनि त्याग्नुपर्छ जसले दाम्पत्य जीवनमा खटपट ल्याउँछ। ती कुराहरू के के हुन् त हामी तपाईहरुलाई जानकारी दिन्छौँ। सबभन्दा पहिला 1 नम्बरमा विवाहको खर्च। परम्परागत तवरबाट हुने कुनै पनि विवाहमा धेर थोर खर्च भइहाल्छ, तर विवाहमा भएको खर्चलाई लिएर दैनिक श्रीमान श्रीमती छलफल र बहस गर्नु राम्रो हुँदैन। यसले सम्बन्धलाई नराम्रो पार्छ। बरु त्यसबेला बढेको आर्थिक व्यवहारलाई परिपूर्तिका लागि दुवैको सहयोगी सहकार्य आवश्यक छ। विवाहको बेला धेरै खर्च भएको हुन्छ, त्यसैले विवाहपछि अनावश्यक सपिङ गर्ने, घुमफिर गर्ने जस्ता खर्च बढाउने काममा नियन्त्रण गर्नुपर्छ। दोस्रो नम्बरमा जान्छौँ नातेदारसँग मजाक। न श्रीमानले न श्रीमतीले एक अर्कापट्टिका नातेदारलाई मजाक बनाउनु र व्यङ्ग्य गर्नु अशोभनीय हुन्छ। ठट्टाको रूपमा यस्तो कुराहरू पाच्य हुँदैन। कतिले एकअर्काको आफन्त इष्टमित्रको कुरा काट्छन्। यस्तो प्रवृत्तिले दुवैको सम्बन्धलाई धरापमा पार्छ। तेस्रो नम्बरमा पूर्व प्रेमीसँग तुलना। यस्तो त कदापि गर्न हुँदैन। आफ्नो श्रीमान वा श्रीमतीलाई पूर्व प्रेमिकासँग तुलना गर्न थालियो भने वैवाहिक जीवनमा गम्भीर समस्या उत्पन्न हुन थाल्छ। 4 नम्बरमा साथीहरूको आलोचना। श्रीमान र श्रीमती दुवैले एक अर्काका साथीहरूको बारेमा अनावश्यक नकारात्मक टिप्पणी गर्नु हुँदैन। 5 नम्बरमा काम तोक्ने। कहिलेकाहीँ श्रीमान वा श्रीमतीले कुनै पनि कामलाई तपाईको र मेरो भन्दै पन्छाउने गरेको पाइन्छ, तर वैवाहिक जीवनमा प्रवेश गरिसकेपछि कुनै पनि काममा एक अर्काको सहयोगी बन्न सक्नुपर्छ, अन्यथा असन्तुष्टिले डेरा जमाउन सक्छ। 6 नम्बरमा अनावश्यक अपेक्षा। कतिपयले श्रीमान वा श्रीमतीबाट बढी नै अपेक्षा गरिरहेका हुन्छन्। हरेक कुरा आफूले सोचे जस्तो ठिकठाक हुँदैन। यस्तो अवस्थामा कसैमाथि गुनासो गर्नु सही हुँदैन। यस्तो कुराहरू बिस्तारै आफै परिष्कृत हुँदै र छोडिँदै राम्रा हुँदै जाने हुन्छन्। दर्शकवृन्द, यदि तपाईहरुलाई कुनै जिज्ञासा परेमा हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि तपाईहरुलाई भिडियो मन परेको छ भने हामीलाई सब्सक्राइब र भिडियो अझै राम्रो लागेको छ भने सेयर गर्नुहोला। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। हामीलाई बिदा दिनुहोस्। नमस्कार। अब जान्नुहोस् तपाईको भाग्य। हरेक समस्याको समाधान ज्योतिष, विवाह, विदेश र रोजगार, अङ्क, महिना, दिशा र स्वास्थ्य। तपाई भन्नुहोस् नाम र जन्ममिति, म भनिदिनेछु तपाईको भविष्य।